बंगलादेशको 2 दिने राजकीय भ्रमण सम्पन्न गरेर राष्ट्रपति विद्यादेवी भण्डारी मंगलबार स्वदेश फिर्ता। भ्रमणका क्रममा दुवै देशका राष्ट्राध्यक्षले पर्यटन सहयोग, सरसफाई, सांस्कृतिक आदान प्रदान र रोहनपुर सिंहबाद रेलमार्ग सम्बन्धी समझदारी गरेको परराष्ट्र मन्त्रालयको जानकारी। सरकारले सदनलाई बिजनेस नदिएर संसद प्रभावकारी रूपले चलोस् भन्ने नचाहेको सांसदहरूको आरोप। प्रधानमन्त्री ओलीले संसदलाई विघटन गर्ने गलत दृष्टिकोण राखेकाले संसदको प्रभावकारी सञ्चालनमा ध्यान नपुर्याएको नेकपा एमालेकी सांसद रामकुमारी झाँक्रीको तर्क। काङ्ग्रेस तत्काल सरकारमा नजाने काङ्ग्रेस सभापति शेरबहादुर देउवाको तर्क। काङ्ग्रेस विपक्षी पार्टी भएकैले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अविश्वासको प्रस्ताव नल्याउने पनि उनको भनाई। आज 188 जनामा कोरोना संक्रमण देखिएसँगै देशभर कुल कोरोना संक्रमितको संख्या 2,76,244। पछिल्लो 24 घण्टामा 77 जना कोरोना मुक्त भएसँगै कोरोना संक्रमणबाट मुक्त हुनेको संख्या 2,72,097। अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले सोधेको स्पष्टीकरणको जवाफ दिँदै आत्मसमर्पण नगर्ने नेपाल कम्युनिस्ट पार्टी एमालेका वरिष्ठ नेता माधव कुमार नेपालको भनाई। ओली पक्षले सोधेको स्पष्टीकरणले आफूहरू मैदान छाडेर नभाग्ने र पार्टी पनि नफुटाउने उनको जिकिर। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रलाई सर्वोच्च अदालतले नेकपा एकीकरण सम्बन्धमा फागुन 23 गते गरेको फैसलाको पुनरावलोकनमा जान कानून व्यवसायीहरूको सुझाव। कानूनविदको सुझाव अनुसार 1-2 दिनमै पुनरावलोकनमा जाने स्थायी कमिटी बैठकले निर्णय गरेको नेता नारायण काजी श्रेष्ठको भनाई। कर्मचारीहरूको बढुवामा आन्तरिक प्रतियोगिता र खुला प्रतियोगितामा विभेद रहेको लोकसेवा आयोगको धारणा सार्वजनिक। निजामती सेवा ऐनमा भएको व्यवस्थाले सेवामा निरन्तर रहेको व्यक्तिलाई उमेरको हदमा छुट्टी दिएको, तर त्यही पदमा खुलाबाट प्रतिस्पर्धा गर्नेलाई 35 वर्षको उमेर हद रहेको आयोगका अध्यक्ष उमेश मैनालीको भनाई। भारतले नेपाली भूमिलाई आफ्नो भूमिमा पार्ने गरी तटबन्ध निर्माण गर्दा नेपाल सरकारले मौन समर्थन गरेको नेपाली काङ्ग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुको आरोप। नेपाली भूमिका जिल्ला अस्पताल, सामुदायिक वन क्षेत्र, मन्दिर र अन्य सरकारी कार्यालय रहेका 35 हेक्टर नेपाली भूमि भारततिर जान लागेको प्रति बडुको आपत्ति। अध्यागमन विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2077-78 को 8 महिनामा विभिन्न गतिविधिमा संलग्न भएका 136 जना विदेशी नागरिक निष्कासित। पछिल्लो समय निष्कासनमा पर्नेमा चिनिया नागरिक धेरै रहेको विभागको तथ्याङ्क। जनता समाजवादी पार्टी जसपाको मागप्रति आफू सकारात्मक भएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। भेटवार्तामा ओलीले संसदमा आफूलाई समर्थन गर्न अनुरोध गरेको जसपा नेता लक्ष्मणलाल कर्णको तर्क। नेपालमा इन्टर्नसिप गर्न पाउनुपर्ने माग गर्दै कोभिड-19 का कारण गत वर्ष चीनबाट फर्किएका एमबीबीएस अध्ययनरत विद्यार्थीहरूको नेपाल मेडिकल काउन्सिलमा धरना। पढाइ पूरा गरेर काम सुरु गर्नुपर्ने बेला भइसक्दा पनि इन्टर्नसिप पूरा गर्न नपाउँदा अनिश्चित भएर बस्नु परेको विद्यार्थीहरूको गुनासो। पर्यटन क्षेत्रको पुनर्जीवन र श्रमिकको जीवन रक्षाको माग गर्दै पर्यटन क्षेत्रसँग सम्बन्धित एक प्रतिनिधि मण्डलद्वारा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकाल समक्ष 16 बुँदे मागपत्र प्रस्तुत। विकासको नाममा महत्त्वपूर्ण पदमार्गमा डोजर चलाउने कार्य तत्काल बन्द गर्नुपर्ने युनिट्राभका अध्यक्ष सुमन प्रसाद पराजुलीको भनाई। संसदमा कुनै पनि दलले बहुमत ल्याउन नसकेपछि इजरायलमा 2 वर्षभित्रको अवधिमा चौथो पटक निर्वाचन। चुनावमा करिब 65 लाख मतदाताले मतदान गर्ने। उइगर अल्पसंख्यक समुदायको अधिकार हनन गरेको भन्दै युरोपेली संघ, युके, अमेरिका र क्यानाडाले गर्यो चीनमाथि आर्थिक प्रतिबन्ध। धेरैजसो मुस्लिम भएको उक्त समुदायका मानिसहरूलाई चीनले सिन्जियाङ पश्चिमोत्तर क्षेत्रमा रहेको शिविरको थुनामा राखेर यातना दिएको, श्रममा लगाएको र यौन दुर्व्यवहार गरेको चीनमाथि आरोप। नेपाली राष्ट्रिय टिमका 4 खेलाडी आबद्ध। माछा युनाइटेडले पाकिस्तान राष्ट्रिय महिला फुटबल च्याम्पियनसिपमा कराची वुमन्स विरुद्ध निकाल्यो 35-0 गोलान्तरको फराकिलो जित। नेपाली राष्ट्रिय टोलीकी गोलकिपर एन्जिला तुम्बापोको कप्तानीमा मैदान उत्रिएको माछाका लागि अनिता केसीले 16, सरुले 10, अरिवाले 3 तथा समरोज, गीता र एन्जिलाले गरे समान 2 गोल। काठमाडौँमा आजदेखि सुरु भएको थ्री नेसन्स कपको पहिलो खेलमा किर्गिस्तानको अन्डर 23 टोली विरुद्ध बङ्गलादेशले निकाल्यो 1-0 गोलको जित। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलको पहिलो हाफमा किर्गिस्तानका कुमार बाजु लुवाइयमानले गरेको आत्मघाती गोल नै बङ्गलादेशको जितको लागि निर्णायक। दिनभरिका खबर फटाफट आजलाई यति नै। भोलि दिनभरिका खबर लिएर हामी उपस्थित हुने नै छौँ। ताजा खबर हेर्न हामीलाई फेसबुकमा लाइक र युट्युबमा सब्सक्राइब गर्नुहोला। www.koshionline.com login गरी देश विदेशका ताजा खबर पढ्न सक्नुहुनेछ। कोशी अनलाइन हेर्दै गर्नुहोला।